किसानलाई हेर्ने दृष्टिकोण के छ? तल्लो दर्जामा छ नि त। यो किसान चाहिँ देशको अनागरिक जस्तो छ क्या, जसले हामीलाई हाम्रो छ, जसले हामीलाई बाँच्न हाम्रो प्राण धान्छ।
आज यहाँहरूसँग सर्वप्रथम त हामी क्षमा माग्न चाहन्छौँ। हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई यो कार्यक्रममा अत्यन्तै उपस्थिति हुने उहाँको मनसाय हुँदाहुँदै पनि समयले साथ नदिएको हुनाले उहाँ यस कार्यक्रममा सम्बोधन गर्न आउनु पाउनु भएन।
नमस्ते।
आज आउनु भएन, आउनु भएन भने बाटोबाट फर्किने अवस्था आयो।
हजुर।
तपाईँको हजुर के अरे आज तपाईँलाई थाहा छ बाटोको गडबडीले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकति आउनुको लागि असक्षम हुनुभयो होइन।
आदरणीय इन्दिरा राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै उहाँको निम्ति, उहाँको सम्मानको निम्ति जोरदार तालीले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया इन्दिरा राई श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव अगाडि आइदिनु हार्दिक अनुरोध गर्दै, यसै गरी विशिष्ट अतिथिको रूपमा प्रदेश कमिटीका अध्यक्ष श्रम संस्कृति पार्टी प्रदेश नम्बर 1 का अध्यक्ष प्रताप राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अगुवा श्रमदाता धनबहादुर राईज्यूलाई पनि प्रमुख अतिथिको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा हुनको लागि हार्दिक अनुरोध गर्दै अबको क्रममा हामी अमृता राईज्यू कृपया अगाडि आइदिनु होला। हाम्रा केन्द्रीय प्रतिनिधिहरूलाई, हाम्रो प्रमुख अतिथिज्यूहरूलाई खलामानले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दै अबको क्रममा समितिका सचिव आजको हाम्रो केन्द्रीय अध्यक्ष एवं माननीय अर्क सम्पाद राईज्यूको आगमन हुने तयारी थियो, तर त्यो के कारणले हुन सकेन भन्ने विषयमा केन्द्रीय समितिका सचिव आदरणीय इन्दिरा राईज्यूलाई यस स्टेजमा आएर स्पष्ट रूपमा व्यक्त गरी आफ्नो महत्त्वपूर्ण भनाइलाई राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो पार्टी प्रवेशको कार्यक्रम रहनेछ, कृपया तयारी अवस्थामा रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै अबको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव आदरणीय इन्दिरा राईको निम्ति सम्पूर्णले जोरदार तालीले कृपया।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको अध्यक्ष महोदयज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, डाइसमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस लेटाङ्ग नगरपालिकाबाट विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण श्रम संस्कृति पार्टीका शुभचिन्तकज्यूहरू, समाजसेवीज्यूहरू, म केन्द्रीय सचिवको तर्फबाट साथै पार्टीको तर्फबाट यहाँहरूलाई जय माटो भन्न चाहन्छु। जय माटो। आज यहाँहरूसँग सर्वप्रथम त हामी क्षमा माग्न चाहन्छौँ। हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई यो कार्यक्रममा अत्यन्तै उपस्थिति हुने उहाँको मनसाय हुँदाहुँदै पनि समयले साथ नदिएको हुनाले उहाँ यस कार्यक्रममा सम्बोधन गर्न आउनु पाउनु भएन। मलाई जिम्मा, म लगायत अन्य हाम्रा केन्द्र र प्रदेशका पदाधिकारीज्यूहरूलाई जिम्मा लगाएर उहाँ विराटनगरबाट धरानतर्फ लाग्नुभयो। विराटनगरमा पनि यस्तै हजुरहरू जस्तै श्रमदाता ज्यूहरूलाई भेट गराउन आयोजना गर्नुभएको रहेछ र त्यस कार्यक्रममा उहाँको सहभागिता रह्यो। त्यस पछाडि यहाँहरूले देखिरहनु भएको होला सामाजिक सञ्जालमा याक्थुङ चुम्लुङ जुन बुढा सुब्बा मन्दिरको केही विवादहरू आइराखेको छ र त्यो विवाद सायद सल्काउनुको लागि होला आज उहाँको प्रमुख भूमिका रहेको छ र तसर्थ त्यस बैठकलाई उहाँले समय प्रदान गर्नुपर्ने भएकोले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन र हामीलाई जानु है भनेर उहाँको आदेशलाई हामी पालना गर्नलाई आएका छौँ। र यहाँहरूलाई अब अध्यक्षज्यूले जस्तो जुन हाम्रो श्रम संस्कृति पार्टीको बारेमा व्याख्या र विश्लेषण त हामी गर्न कदापि सक्दैनौँ, तथापि पनि मैले जानेको कुरा र अध्यक्षज्यूले मार्ग निर्देशन दिनुभएको कुराहरू जस्तै प्रकृति, संस्कृति र प्रविधिको बारेमा नै हाम्रो श्रम संस्कृति पार्टीको सम्पूर्ण विधि विधान रहेको छ र यहाँहरूले पनि धेरै कुराहरू सामाजिक सञ्जालमा जानिसक्नु, देखिसक्नु भएको छ। हेरेर बुझेर सबै कुराहरू यहाँहरूले पनि बुझिसक्नु भएको हुनाले अब हामी धेरै ढिलो आइपुग्यौँ, तसर्थ म धेरै बोल्न पनि म चाहदिनँ। यहाँहरू मभन्दा धेरै विज्ञ हुनुहुन्छ, मभन्दा धेरै अनुभवीहरू हुनुहुन्छ र मेरो छोटो भनाइ राख्दै यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, जय माटो, धन्यवाद।
ल, आज चाहिँ माननीयज्यू धरानबाट प्रवेश हुनु नसक्दाखेरि यति धेरै श्रमदाताहरू आज लेटाङ्ग नगरपालिका वार्ड नम्बर 5 मा यो ग्रिन टी पार्टी प्यालेसमा आएर चाहिँ उहाँहरू धेरैजना श्रमदाताहरू जम्मा भएको थियो र हाम्रो माननीयज्यू नआउँदाखेरि उहाँहरूले एउटा समाचार लिएर आउनुभयो। अनि समाचार ल्याइसकेपछि माननीयज्यू आउनु भएन अरे भनेर भनिराख्नु भएको थियो र आज धेरैजना गुनासो गरिराख्नु भएको छ र आज यो विषयमा चाहिँ केही कुरोहरू सोध्नु त चाहेको थियो तर आज आउनु सक्नु भएन, त्यही भएर।
आज पनि भेटिराख्नु भनेर आएको, खै त आउनु भएन।
कहाँबाट आउनुभयो त अनि हजुरहरू चाहिँ?
हामी गुवाबारीदेखि आएको।
हजुर, ए समीक्षा राई हो।
बसियो सुनियो होइन, मान्छे नभएपछि बस्नु पनि मन।
हजुर, हो। मेन अब श्रमदाता नआएपछि चाहिँ अलिक गाह्रो हुन्छ होइन, खल्लो लाग्यो होला है, एकदमै खल्लो लाग्यो होला।
खल्लै लाग्यो।
ल ल ल
आमा मोबाइलमा हेर्नु है।
सर नमस्कार। नमस्कार। ल, एकदमै खल्लो भयो नि आज त। ल, यति धेरै अब सबैजना श्रमदाताहरू निस्किएर गइसक्नु भएको छ र धेरै गुनासो गरिराख्नु भएको छ र माननीयज्यू नआउँदाखेरि चाहिँ
500 जना अट्ने,
ल ल।
यस्तो गुनासो त हुन्छ।
500 जना अट्ने।
सानो हेर्ने दृष्टिकोण के छ, तल्लो दर्जामा छ नि त, यति सानो चाहिँ देशको अनागरिक जस्तो छ क्या, जसले हामीलाई हाम्रो छ, जसले हामीलाई बाँच्न हाम्रो प्राण धान्छ।